अहिलेका शुभचिन्तकहरू कस्ता भेटिन्छन् भने नि तपाईको शुभ हुने संकेत देखेपछि बस चिन्तित हुन थालिहाल्छन्। यस्ता छन् अहिलेका हाम्रा शुभचिन्तकहरू। नमस्कार, कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ उही तपाईँहरूकै रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी। यतिखेर नेपालमा बलिउड अभिनेता सलमान खान आउने चर्चा चरमचुलीमा छ। त्यसो त सलमान खान नेपाल आउने चर्चा यसअघि पनि थुप्रै पटक भइसकेका छन्, तर अन्तिम समयमा आएर सुरक्षाको कारण दर्शाउँदै जहिल्यै पनि उनको आगमन रद्द हुने गर्छ। जे होस्, नेपालमा विदेशी कलाकारहरू आउनु सकारात्मक कुरा हो। नाम चलेका विदेशी कलाकारहरू नेपाल आउँदा विश्वको ध्यान खिचिन्छ। त्यसमाथि उनीहरूले नेपालको बारेमा केही राम्रो कुरा सामाजिक सञ्जालमा लेखिदिए भने त्यसले पर्यटन प्रवर्धनमा समेत मद्दत पुग्छ। विभिन्न सिलसिलामा विदेशका चर्चित कलाकारहरू नेपालमा आइरहेकै हुन्छन्। कोही कन्सर्टका लागि त कोही सुटिङको सिलसिलामा नेपाल आउने जाने गरेका छन्। यसपटक बलिउड सुपरस्टार सलमान खान नेपाल आउने तयारीमा छन्। आगामी जेठ 14 गते काठमाडौँको दशरथ रङ्गशालामा हुने दबङ टुरमा सहभागी हुन उनी नेपाल आउन लागेका हुन्। एउटा प्राइभेट कम्पनीले गर्न लागेको कन्सर्टमा सरकारले समेत खुलेर साथ सहयोग गरिरहेको छ। नेपाल सरकारका पर्यटन मन्त्री प्रेमबहादुर आलेले चैत्र 9 गते सलमान खानसँग भर्चुअल संवाद गर्दै आफू ठुलो फ्यान रहेको र नेपालमा स्वागत गर्न आतुर रहेको सलमानलाई बताएका थिए।
सलमान जी, मैंने 1970 में, सॉरी 1988 में बीबी हो तो ऐसी मैंने प्यार किया, आपका फिल्म भी मैंने देखा था।
जी। Thank you, thank you ji, thank you.
जी, मैं उस वक्त बॉम्बे में ही था, मेरा पिताजी का वहीं जॉब था रेलवे में।
जी। बीवी और
जी
अच्छा, ओके।
जी
बीवी हो तो ऐसी बहुत कम लोगों ने देखी है।
जी
मैंने भी थोड़ी देखी उसको।
जी जी
लेकिन वो मेरे फ़िल्म इंडस्ट्री का शुरुआत है, जहाँ से मैं आप लोगों के सामने आया हूँ।
जी। मैंने प्यार किया, तेरे नाम, बहुत अच्छा फिल्म है, मैंने बहुत बार देखा वो फिल्म, बहुत एंजॉय भी किया।
मन्त्री आलेले सलमानलाई सगरमाथा घुमाउने इच्छा समेत व्यक्त गरे। देशको केन्द्रीय मन्त्रीले विदेशी कलाकारप्रति देखाएको यो सदाशयता नेपाली कलाकारहरूप्रति भने विरलै देख्न पाइन्छ। नेपाली कलाकारहरूलाई प्रोत्साहन गर्नुपर्नेमा राज्य आफै विदेशी कलाकारको स्वागतमा फूलमाला लिएर तमतयार भएको देखिएपछि सामाजिक सञ्जालमा असन्तुष्टिका आवाजहरू सुनिन थालेका छन्। नेपालका मन्त्री र राजनीतिक दललाई भोट र भिड बटुल्न नेपाली कलाकार चाहिन्छ, तर देशको पर्यटन प्रवर्धनका लागि भन्दै करोडौँ तिरेर विदेशी कलाकार नेपाल ल्याउन भने मन्त्री आफै कम्मर कसेर लागि पर्नुले नेपाली कलाकारप्रति नै अपमान भएको धेरैले महसुस गरेका छन्। एउटा प्राइभेट कम्पनीले गर्न लागेको कार्यक्रममा मन्त्रीले नै यति विघ्न चासो दिनु भनेको विदेशी कलाकारको अगाडि नतमस्तक हुनु जस्तै हो। सलमान खानलाई दिएको सम्मान नेपालका कुनै पनि मन्त्रीले नेपाली कलाकारलाई दिने हो भने हाम्रा कलाकारहरूको मनोबल कति बढ्थ्यो होला। तर नजिकको तीर्थ हेला गर्ने बानी परेका नेपालका मन्त्रीले सलमान खानलाई भगवान देखिरहेका छन्। केही वर्ष अगाडि आइफा अवार्ड नेपालमा गर्न लागेको कुराले ठुलो बमन्डर मचिएको थियो। आइफा अवार्ड नेपालमा गर्नका लागि सरकारले करोडौँ रुपियाँ दिन लागेको खबर बाहिरिएपछि आम जनताले त्यसको विरोध गरे। फलस्वरूप सरकार पछि हट्न बाध्य भयो। अब सलमान खानको कार्यक्रममा राज्यले आफ्नो ढिकुटीबाट कति खर्च गर्दैछ त्यसको पनि खोजीनीति गर्न आवश्यक छ। बाँकी सचित खड्काबाट।
यसमा सन्देह छैन कि सलमान खान बलिउडका सबैभन्दा ठूलो क्रेज भएका कलाकार हुन्। दुई दशकभन्दा लामो समयदेखि उनले बलिउडमा एक छत्र राज गरिरहेका छन्। पछिल्ला केही चलचित्रलाई छाड्ने हो भने उनी सबैभन्दा सफल चलचित्र दिने नायक हुन्। भारतमा भाइजानको रूपमा चिनिने सलमान खानको नेपालमा समेत जबरजस्त क्रेज छ। उनका चलचित्र रिलिज हुँदा केही दिन त सलमानका फ्यानहरूले मात्रै हल भरिन्छ। यसैले सलमानका चलचित्रहरू वितरकहरूले करोडौं तिरेर नेपाल ल्याउने गरेका छन्। भलै सलमानका पछिल्ला केही चलचित्रले नेपालमा पानी समेत माग्न पाएनन्। उमेरले 55 वर्ष कटेपछि अविवाहित सलमान खानका नेपाली सेलिब्रिटीहरू पनि डाइहार्ड फ्यान छन्। उनको क्रेजलाई मध्यनजर गर्दै ओडिसी कम्पनीले सलमानलाई 4 करोड 80 लाख पारिश्रमिक तिरेर दबङ टुरका लागि नेपाल ल्याउन लागेको हो। दशरथ रङ्गशालामा जेठ 14 गते हुने कार्यक्रममा 30,000 मानिस उतार्ने योजना आयोजकको छ। दबङ टुरमा सहभागी हुनका लागि सलमान खान सहित ज्याकलिन फर्नान्डिस, सोनाक्षी सिन्हा, प्रभुदेवा, गुरु रान्धवा, सई मन्जेरकर, मनिष पल, कमाल खान नेपाल आउनेछन्। कार्यक्रममा सहभागी हुनका लागि सोनाक्षीले 52 लाख र ज्याकलिनले 40 भारु पारिश्रमिक लिएका छन्। अन्य कलाकारको पारिश्रमिक 10 देखि 15 लाखको हाराहारीमा छ। सलमान एक्लैले भने 3 करोड भारु अर्थात् नेपाली 4 करोड 80 लाख पारिश्रमिक बुझेका छन्। सलमान सहितका कलाकारको सुरक्षाका लागि आयोजकले सरकारसँग 2000 बढी सुरक्षाकर्मी माग गरेको छ। सलमान खान नेपाल आउने निदो भएपछि पर्यटन मन्त्री आलेले भर्चुअल मार्फत उनीसँग संवाद समेत गरेका थिए। झण्डै 7 मिनट लामो संवादमा सलमान भन्दा बढी मन्त्री आले बोलेका थिए। अगाडि स्क्रिप्ट राखेर हिन्दीमा खरेर बोलेका मन्त्री आलेको कुरामा कहिले सलमान धन्यवाद भन्थे त कहिले हाँसेर टारिदिन्थे। त्यो संवाद हेर्दा सलमानले मन्त्री आलेलाई हलुका रूपमा लिएको अनुमान सहजै लगाउन सकिन्थ्यो। सलमानसँगको कुराकानीमा पर्यटन मन्त्री प्रेम आलेले सलमानलाई नेपालमा चलचित्रको छायाङ्कनका लागि निम्तो दिए। सगरमाथा घुमाउनका लागि समय पनि मागे। भारतमा रहँदा सलमान खानको चलचित्र हेरेको स्मरण गरे। आफू ठूलो फ्यान रहेको समेत उनले बताउन भ्याए। जे होस्, सरसर्ती हेर्दा बलिउडको एक नायकलाई नेपालको केन्द्रीय मन्त्रीले दिएको महत्व अस्वाभाविक झैं लाग्थ्यो। त्यसमाथि सलमानलाई आफू ठूलो फ्यान रहेको भन्दै देशको मन्त्रीले आफूलाई फ्यानको दर्जामा राख्नु आत्मसमर्पण गरेर घोडा टेके जस्तै देखिन्थ्यो। पर्यटन मन्त्रीले सलमानसँग कुराकानी गरेको भोलिपल्टै दबङ टुरमा सलमान खानलाई हेर्नका लागि 5000को टिकट समेत किनेका थिए। जबकि पर्यटन मन्त्री आलेले मन्त्री भइसकेपछि टिकट काटेर अहिलेसम्म कुनै पनि नेपाली चलचित्र हेरेका छैनन् होला। पर्यटन मन्त्री प्रेम आलेले सलमानलाई दिएको अनावश्यक महत्वपछि नेपाली कलाकारहरू रुष्ट भएका छन्। अमेरिकामा रहेकी अभिनेत्री जलसाले नेपालमा विदेशी कलाकारलाई जहिले पनि स्वागत रहेको बताउँदै राज्यले नेपाली कलाकारलाई दिन नसकेको मान सम्मान विदेशी कलाकारलाई दिएकोमा गुनासो पोखेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, आफ्नो देशमा नै हामी कलाकारले आफ्नो हक हित मान सम्मानका लागि लड्नु परेको छ। विदेशी कलाकार आउँदैमा हाम्रो पर्यटन व्यवसाय चम्किने अनि नेपाली चलचित्रकर्मीले आफ्नो देशको पर्यटनलाई अगाडि बढाएको त्यो चाहिँ के? नेपाली सिनेमाले आफ्नो सानो बजेटमा नेपालको कुना कुनामा गएर मनोमोहक लोभलाग्दो दृश्यहरू समावेश गरेको छ। देशलाई बाहिरी मुलुकमा चिनाउने प्रयास पनि गरेको छ। देशको पर्यटन व्यवसायमा लाभ भएको छ, तर त्यसको मूल्याङ्कन कहिले भएन। नेपाल सरकारबाट कुनै कुरामा सहयोग छैन, मानौ हाम्रो अस्तित्व नै छैन। त्यस्तै कलाकार निर्मल शर्माले सलमान खान आफ्नो पनि मनपर्ने कलाकार रहेको तर नेपाली चलचित्र र कलाकारहरूबारे कहिल्यै गम्भीर नभएको सरकार ठूलो धनराशि लिएर गरिन लागेको सलमान खानको व्यावसायिक भ्रमणबारे ज्यादै सिरियस भएको देख्दा ताजुब लागेको फेसबुकमा उल्लेख गरेका छन्। उनले नेपाली चलचित्रका विविध समस्याहरूबारे गम्भीर बन्न पनि सरकारलाई अनुरोध गरेका छन्।
सलमान खान नेपाल आउँदा पर्यटन प्रवर्धनमा सघाउ पुग्ला। उनले नेपालको बारेमा सकारात्मक रूपमा सामाजिक सञ्जालमा एउटा पोस्ट गरे पनि त्यसको सन्देश राम्रै फैलेला, त्यो आफ्नो ठाउँमा छ। तर नाम जत्तिकै बदनामी पनि कमाएका सलमान खानको एउटा प्राइभेट कन्सर्टलाई सरकारले आफ्नै ठानेर चासो र महत्त्व दिनु यो सामान्य कुरा भने होइन। यहाँ कहीँ न कहीँ दाल में कुछ काला है भन्छन् नि, हो त्यस्तै देखिएको छ। त्यसै पनि यहाँका हाम्रा नेताहरूलाई भारतमुखी भएको, भारतका सामु घुँडा टेक्ने गरेको आरोप लाग्ने गर्छ। त्यसमाथि नेपाली चलचित्रहरू भारतीय चलचित्रको अतिक्रमणमा पर्ने गरेका छन्। यस्तो परिप्रेक्ष्यमा सलमान खानको नेपाल आगमन हुँदैछ। जे होस्, सलमान खान सहितका कलाकारहरूको सुरक्षाको प्रत्याभूति गराउनु राज्यको दायित्व हुन सक्छ, तर म सलमान खानको ठुलो फ्यान हुँ भन्दै पर्यटन मन्त्रीले घुँडा टेकेको देख्दा भने कता कता यहाँ बिच्दो रहेछ। त्यसै पनि सलमान खान स्वच्छ छविका भएका हिरो पनि होइनन्। एक पूर्व प्रेमिकालाई घरमै गएर कुटपिट गरेको घटना, सडकमा सुतिरहेका मानिसमाथि मदिरा सेवन गरेर गाडी चलाएको घटना र कालो हिरण मारेको घटनाले सलमान खान पटक पटक विवादमा तानिएका थिए। कालो हिरण र फुटपाथमा सुतेका मान्छेमाथि गाडी चढाएको घटनामा उनले जेल जीवन समेत बिताउनु परेको थियो। यी दुई घटनाको मुद्दा अदालतमा अझै पनि विचाराधीन छ। सलमान खान चलचित्र बुलन्दको छायाङ्कनको क्रममा नेपाल आउँदा उनले नेपालीमाथि गरेको दुर्व्यवहारको घटना पनि कतिका मानसपटलमा अझै आलै होला। तथापि उनी विवादित हिरोलाई नेपाल आउँदा हाम्रो केन्द्रीय स्तरको मन्त्रीले रेड कार्पेट ओछ्याएर प्लेनको ढोकैसम्म फुलको बुके लिएर पुगे भने पनि हामीले अचम्म नमान्दा हुन्छ, किनकि हाम्रा नेताहरूको भारतसँगको सम्बन्ध जहिल्यै पनि त्वम शरणमकै हुने गरेको छ। हाम्रा कलाकारहरूको बारेमा, हाम्रा चलचित्रहरूका बारेमा कुनै कुरा लिएर मन्त्रीज्यू कहाँ भेट्न गयो भने भरसक त भेटिदिँदैनन्, कुराउँछन्, कथम कदाचित भेटिहाल्यो भने पनि हेरौँला बुझौँला भनेर झारो टारिदिन्छन्। हाम्रा कलाकर्मीहरूको देहावसान हुँदा श्रद्धाञ्जलीले ठाउँ समेत उपलब्ध गराउँदैन सरकार। उताको अवार्ड गर्नु पर्यो भने 40 करोड छुट्याउन पनि सरकार पछि पर्दैन र उताका कलाकार आउँदा हाम्रा क्याबिनेट मन्त्रीसम्म चाकडीमा लाग्छन्, तर यता हाम्रा कलाकारहरूले गरेको फोनसम्म उठाउँदैनन्। उताका कलाकारहरूसँग भने संसारलाई देखाउने गरी भर्चुअल संवाद गर्छन्, के के न उपलब्धि गरे जस्तो। खैर, यो विषयमा हाम्रा भाइरल मन्त्री प्रेम आलेको प्रतिक्रिया के आउन सक्ला थाहा छ? एक बार जो मैंने कमिटमेंट कर दी उसके बाद तो मैं खुद की भी नहीं सुनता। ठिक छ, सुने सुन्नुहोस्, नसुने नसुन्नुहोस्, हामीले त जानेको कुरा भनिदिने मात्रै हो। आगे कि त तपाईँको कि त जनताको मर्जी, होइन त?
अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ ट्रिपल आरको, अर्थात् हिन्दी डब फिल्म RRR को। त्यसो त साउथ इन्डियन फिल्मले नेपालमा किल्ला गाडिसकेको छ भन्दा फरक नपर्ला। केही वर्ष अगाडिसम्म युट्युबको ट्रेन्डिङमा कब्जा जमाउने साउथ चलचित्रको हिन्दी डबले अहिले हाम्रा हलहरूमा एकाधिकार जमाउन सुरु गरिसकेको छ। बलिउड चलचित्रभन्दा साउथ इन्डियन चलचित्रको सस्तोमा नेपाल राइट्स पाउनुले पनि वितरकहरू साउथ चलचित्रको हिन्दी डब नेपाल ल्याउनका लागि मरिमेट्ने गर्छन्, किनकि अपवाद बाहेक प्राय सबै साउथ चलचित्रको हिन्दी डबबाट नेपालका वितरकहरूले बोराका बोरा पैसा भरेर घर लाने गरेका छन्।
कुनै बेला नेपाली चलचित्रलाई हिन्दी र अङ्ग्रेजी चलचित्र थ्रेट बन्थे। हलिउड र बलिउड चलचित्रको चेपुवामा नेपाली चलचित्रले सर्पले काँचुले फेरे जस्तै जेन तेन आफ्नो उपस्थिति जनाउँथ्यो। अब हिन्दी र अङ्ग्रेजी चलचित्र भन्दा पनि साउथ चलचित्रको हिन्दी डबले नेपाली चलचित्रको सातो लान सुरु गरेको छ। केजीएफ, पुष्पा र अहिले आरआरआरको व्यापार हेर्दा नेपालमा साउथ चलचित्रले कसरी आफ्नो बलियो साम्राज्य विस्तार गर्दैछ भन्ने प्रमाणित गर्छ। शुक्रबारबाट प्रदर्शनमा आएको आरआरआरले एक हप्तादेखि नेपालमा हाउसफुल व्यापार गरिरहेको छ। मल्टिप्लेक्सहरूले चलचित्रलाई जति सो उपलब्ध गराएका छन्, कुनै सोमा दर्शक अभाव छैन। बरु टिकट नपाएर घर फर्कने दर्शकहरूको संख्या ठूलो छ। अझै 2 हप्ता आरआरआरले नेपाली बक्स अफिसमा आफ्नो प्रभुत्व जमाइराख्ने देखिन्छ र नेपालमा सर्वाधिक कमाई गर्ने विदेशी चलचित्रको रेकर्ड आरआरआरले बनाउने सम्भावना पनि बढ्दै गएको छ। बलिउडका ठूला स्टार र ठूला साउथ चलचित्रको हिन्दी डब नेपाल ल्याउँदै आएका मनोज राठीको समूहले आरआरआर नेपाल ल्याएको हो। यो चलचित्रबाट मनोज राठीले कति पैसा छाप्नेछन् अहिले नै आकलन गर्न सकिने अवस्था छैन, तर यति चाहिँ पक्का छ कि उनलाई आरआरआरको कमाईले नेपालको सबैभन्दा धनी वितरक बनाउनेछ। साउथ चलचित्रले सालको बोटमा पत्ता पला जसरी पैसा कमाउन थालेपछि नेपालमा साउथ चलचित्र भित्रने क्रम भोलिका दिनमा झन बढ्ने देखिन्छ र नेपालका निर्माताहरूको निन्द्रा हराम हुनेवाला छ। आरआरआरले प्रदर्शनको 3 दिनमै बक्स अफिसमा विश्वभरबाट 500 करोडको कमाई गरेको थियो। चलचित्रको लाइफ टाइम कलेक्सन विश्वभरबाट 1500 करोड नाग्ने अनुमान गरिएको छ। हिन्दी भर्सनमा मात्र चलचित्रले प्रदर्शनको 6 दिनमा 100 करोडको व्यापार गरेको छ। नेपालमा पनि चलचित्रले 4 करोड माथिको व्यापार गरेको जानकारी प्राप्त छ।
नेपालमा आरआरआरको क्रेज कुन हदसम्म छ भन्ने कुरा चलचित्र हेरिरहँदा दर्शकहरूले बजाउने ताली र हुटिङले पनि प्रमाणित गर्छ। नाचो नाचो भन्ने गीत आउँदा त झन् दर्शकहरू हलभित्रै उफ्रिएर नाचेका नाचे हुन्छन्, घर जान पनि बिर्सिन्छन्। यस्तो पो फिल्म त। यता हाम्रा नेपाली फिल्म हेर्न चाहिँ भर्सक हल नपसौँ नपसौँ जस्तै गर्छन् हाम्रा दर्शकहरू। खैर, नेपाली दर्शकहरूलाई कस्तो चलचित्र चाहिएको छ, कस्तो चलचित्रले इन्टरटेन गर्छ, आरआरआरबाट नेपाली चलचित्रकर्मीहरूले पनि सिक्न जरुरी छ। हेर्नुहोस्, सधैँ नेपाली चलचित्रलाई माया गरिदिनु भनेर धनुष टङ्कार गर्दैमा अब दर्शकहरूले नेपाली चलचित्र हेर्नेवाला छैनन्। अब पनि नेपाली चलचित्रकर्मीहरूले फरक ढङ्गबाट नसोच्ने हो भने नेपालमा विदेशी चलचित्रहरूले नै रजाइँ गर्नेमा कसैको दुईमत नहोला। बजेट र प्रविधिको बहाना बनाएर 15 मिनट पनि हलमा दर्शकहरूलाई बाँध्न नसक्ने चलचित्रहरूले नेपाली चलचित्रप्रति दर्शकको विश्वास कसरी कायम राख्न सक्छ? अब गफमा होइन, काममा ध्यान दिने गर्नुहोस्। जे होस्, अब ए मेरो हजुर 4 को कुरा। नेपाली नयाँ वर्षको अवसरमा वैशाख 1 गतेबाट चलचित्र ए मेरो हजुर 4 प्रदर्शनमा आउँदैछ। यही मितिमा उता भारतको साउथ चलचित्र केजीएफ 2 पनि लाग्ने भएको छ, जसले गर्दा वैशाख 1 गते कुन चलचित्र कसको मिचाइमा पर्ने हो भन्ने चासो धेरैमा देखिएको छ। पछिल्लो समय साउथ चलचित्रको छाया देख्दा पनि 10 हात पर भाग्ने गरेको परिप्रेक्ष्यमा निर्माता सुनिल कुमार थापाले भने वारकी पारको खेल खेल्ने मुटु देखाएका छन्। हुन पनि कहिलेसम्म विदेशी चलचित्रको डरले चप्पल नपोकी भाग्ने, कुनै न कुनै चलचित्रले त यो आँट गर्नै पर्थ्यो। सुनिल कुमार थापाले करिब 200 करोडको चलचित्रमाथि जम्मा जम्मी 2-3 करोडमा बनेको आफ्नो चलचित्र भिडाउने जोखिम उठाएका छन्। बजेटको हिसाबले केजीएफ 2 हात्ती र ए मेरो हजुर 4 कमिला हो। अब हात्तीले कमिलालाई कुल्चिन्छ कि कमिलाले हात्तीलाई चिलेर लडाउँछ, यसका लागि भने वैशाख 1 गतेसम्म कुर्नु बाहेक विकल्प छैन। बाँकी मनिष अन्जानबाट।
गत साता राजधानीमा एक कार्यक्रमका बीच निर्माण टिमले ए मेरो हजुर 4 को ट्रेलर रिलिज गर्यो। पूर्ण कमर्सियल शैलीमा तयार पारिएको ट्रेलरमा अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाको प्रेममा आउने उतार चढावलाई प्रस्तुत गरिएको छ। उनीहरूको प्रेममा परिवार तगारो बनेपछिको परिस्थिति कसरी निर्माण हुन्छ, चलचित्र यही सेरोफेरोमा केन्द्रित रहेको ट्रेलरबाट बुझ्न सकिन्छ। ट्रेलरमा सलोन बस्नेत भने कमेडी पात्रको रूपमा प्रस्तुत छन्। 4 मिनट 8 सेकेन्ड लम्बाइको ट्रेलरमा सुहाना बुलन्द देखिएकी छन् भने अनमोलको अभिनयमा पनि धेरै सुधार आएको भान हुन्छ। ट्रेलर सार्वजनिक कार्यक्रम निर्माता सुनिल कुमार थापाले करोडौंमा बनेको साउथ चलचित्रसँग भिड्न लागेकाले आफूलाई हल्का डर पनि लागिरहेको बताए। तर उनले आफैलाई ढाडस दिँदै वैशाख 1 गतेलाई नेपाल र भारतको फुटबल म्याचको रूपमा व्याख्या गर्दै जित नेपालकै हुने दावी गरे।
जसरी हाम्रो रङ्गशालामा फुटबल भयो भने, आफ्नै ठाउँमा फुटबल भयो भने त रङ्गशालामा भयो भने इन्डिया र नेपाल पर्दाखेरि हामी कसरी जान्छौँ? नेपालको झन्डा बोकेर, नेपाली मन लिएर, नेपाली हौसला लिएर जान्छौँ नि। त्यो बलले भए पनि एक गोल त छिराउँछु छिराउँछु भनेर जान्छौँ नि। त्यही गर्ने आँट छ मलाई। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु।
निर्माता सुनिल कुमार थापालाई अभिनेता अनमोल केसीले पनि हिम्मत नहार्न ढडास दिँदै तपाईँको साथमा क्याप्टेन इशान खड्का रहेको र जित नेपालकै हुने दावी गरे। इशान खड्का चलचित्र क्याप्टेनमा अनमोलले निर्वाह गरेको चरित्रको नाम थियो।
अघि जसरी सुनिल दाईले भन्नुभयो, अहिले चाहिँ फुटबल म्याच इन्डिया र नेपालको जस्तो भइरहेको छ। तर दाई डराउन पर्दैन, किनभने तपाईँहरूसँग नेपालकोबाट प्रतिस्पर्धा गर्नलाई क्याप्टेन इशान खड्का छ।
अनमोलले निर्माता सुनिल कुमार थापालाई नडराउन दिएको हिम्मतमा उनी आफ्नो स्टारडमप्रति आत्मविश्वासी देखिन्थे। पत्रकारले उनलाई सोधिहाले, के तपाईँलाई आफ्नो स्टारडमप्रति घमण्ड हो? जवाफमा अनमोलले भने यसो भने।
मलाई मेरो स्टारडममा वा मेरो ट्यागमा भन्दा पनि, घमण्ड भन्दा पनि मलाई मेरो फ्यान्स र मेरो अडियन्ससँग विश्वास छ।
अनमोलले ए मेरो हजुर 4 नाक खुम्च्याउनु पर्ने चलचित्र नबनेको समेत दावी गरेका छन्। टेलर सार्वजनिक कार्यक्रममा अभिनेत्री सुहाना थापा खासै बोलिनन्, बरु आफ्नो पिता तथा निर्माता सुनिल कुमार थापालाई अनमोलले हिम्मत नहार्न ढडास दिँदै गर्दा सुहानाले अनमोलको पिठ्यूमा ढाप मार्दै धन्यवाद दिएकी थिइन्। चलचित्रको टेलर सार्वजनिक कार्यक्रममा निर्देशक झरना थापाले यो बेला साथ सहयोग र एकताको आवश्यकता रहेको बताउँदै आफूले राम्रो चलचित्र बनाउने कोसिस गरेको बताइन्।
यो समय परिस्थितिमा सबैजनाको साथ सहयोग र हामी सबैजनामा एकताको जरुरी छ र एकताका साथ आफ्नो नेपाली चलचित्र उद्योग अगाडि बढोस् भन्न चाहन्छु। पत्रकार बन्धुहरू मात्र नभएर हाम्रा कलाकारहरू, चलचित्रकर्मीहरू, दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरू सबैजनाको सपोर्टको, सहायताको आवश्यकता छ अहिले हाम्रो नेपाली चलचित्र उद्योगलाई।
कार्यक्रममा अनमोल केसीका पिता अभिनेता भुवन केसीको पनि उपस्थिति रहेको थियो। उनले आफ्नो छोराको चलचित्रसँग साउथ चलचित्र भिड्न लागेको प्रति लक्षित गर्दै सरकारको नेपाली चलचित्रलाई हेर्ने नजर मायालु हुन नसकेको गुनासो पोखे।
हामीलाई अलिकति दुःखका साथ भन्नुपर्दा चाहिँ हाम्रो नेपाली सिनेमालाई हेर्ने, हाम्रो नेपाली सिनेमालाई मायालु आँखाले हेर्ने नजर नेपाल सरकारमा अलिक कमी भएको मैले महसुस गरेको छु।
यता युट्युबमा ए मेरो हजुर 4 को ट्रेलर सार्वजनिक भएसँगै दर्शकबाट सकारात्मक प्रतिक्रिया मिलिरहेको छ। युट्युब रिलिजको एक हप्तामा 10 लाखभन्दा बढीले चलचित्रको ट्रेलर हेरिसकेका छन् भने ट्रेलरको कमेन्ट बक्समा दर्शकहरूले प्रशंसामा आफ्ना शब्दहरू खर्चिएका छन्। कतिले अनमोलको अभिनयमा सुधार भएको प्रतिक्रिया जनाएका छन् भने कतिले चलचित्रको ट्रेलर हलिउड र बलिउड भन्दा कम नभएको बताएका छन्। दर्शकबाट मिलेको प्रतिक्रियाबाट निर्माण टिम पनि यतिखेर खुसी देखिएको छ। ए मेरो हजुर 4मा सलन बस्नेत, रवि गिरी, सरोज खनाल, लुनिभा तुलाधर, रक्षा गौतम, एयर राई लगायतका कलाकारको पनि अभिनय रहेको छ। चलचित्रमा सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी र हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रको कथा झरना थापा र स्वर्गीय चेतन गुरुङले मिलेर लेखेका हुन्। पटकथा र संवादमा झरना र चेतनलाई मन्दीप गौतम, प्रतीक पौडेल, बाबुराम दाहाल, उपकार पाण्डे र माधव शर्माले सघाएका छन्।
ए मेरो हजुर 4 को ट्रेलर रिलिज भएको 4 दिनमा केजीएफ 2 को पनि ट्रेलर सार्वजनिक भयो। केजीएफ 2 को ट्रेलर अहिले नेपालको युट्युबको ट्रेन्डिङको पहिलो नम्बरमा छ र केजीएफ 2 को ट्रेलर रिलिज भएपछि धेरैले निर्माता सुनिल कुमार थापालाई चलचित्रको रिलिज सार्न सुझाव दिएका छन्, तर निर्माता थापा भने टसको मस हुन मानिरहेका छन्। आखिर थापा गाजी न परे, किन टेर्थेर? बरु फिल्म सार भन्नेहरूलाई उल्टा ह्यारासमेन्टको केस हालिदिउँला नि भन्दै मजाक गरिरहेका छन्। त्यसर्थ उनी ढुक्क देखिन्छन्। जे होस्, सुनिल कुमार थापा वैशाख 1 को मिति कुनै पनि हालतमा साउथ चलचित्रलाई नामसारी गर्ने पक्षमा छैनन्। नतिजा जस्तै आए पनि सुनिल केजीएफ 2 सँग भिड्ने तयारीमा छन्। जीवन र मरणको भिडन्तमा होमिन लागेको ए मेरो हजुर 4 अब दर्शकको हातमा छ। भनिन्छ समुद्रमा डुब्दै नडुब्नु, डुबेपछि मोती लिएरै फर्किनु। निर्माता सुनिल कुमार थापा मोती लिएरै फर्किन्छन् वा करोडौँ रुपियाँ समुद्रमा डुबाउँछन्, अब त्यो त समयले बताउला। तर हामी भने निर्माता सुनिल कुमार थापा समुद्रबाट मोती लिएर आउन सकुन् शुभकामना दिन चाहन्छौँ। गत साता रजतपटमा प्रसारित ए मेरो हजुर 4 सम्बन्धी रिपोर्टमा एडिटर मित्र डी गुरुङ हुनुपर्नेमा अन्यथा हुन गएकोमा हामी भुल सुधार गर्दछौँ। ए मेरो हजुर 4 का एडिटर मित्र डी गुरुङ नै हुन्।
चलचित्रको ट्रेलर भने साहिल खानले तयार पारेका हुन्। यस्तै ए मेरो हजुर 4 को शीर्ष गीत से फोक्सुन्डोमा खिचेकोमा पहिलो भनी गरिएको प्रचारप्रति डोल्पाली गायक विमल डाङ्गीले आपत्ति जनाएका छन्। 15 वर्ष अघि आफूले बनाएको चलचित्र नमस्ते डोल्पा से फोक्सुन्डोमा खिचिएको थियो रे। जे होस्, नमस्ते डोल्पा पहिलो होस् या काराभ्यान पहिलो होस्, जुन पहिलो भए पनि अन्तिम चाहिँ कुनै पनि चलचित्र नहोस्, किनकि त्यति सुन्दर र मनमोहक ठाउँमा अरू धेरै चलचित्र र विशेष गरी विदेशी चलचित्रका निर्माता निर्देशकको दृष्टि जान जरुरी छ। डोल्पाको पर्यटन प्रवर्धन होस्, हामी यही चाहन्छौँ। अब भने एउटा विशेष सामग्रीको पालो। कोरोना महामारी सुरु भए सँगसँगै देशभर सिङ्गल थिएटरहरू सधैँका लागि बन्द हुने स्थिति आयो। कोरोना महामारीकै समयमा एक दर्जन जति सिङ्गल थिएटरहरू सधैँका लागि बन्द भए पनि यसमा केही मल्टिप्लेक्सहरू पनि परे। जुन उद्देश्यका लागि चलचित्र निर्माण गरिन्छ त्यसको धुरी नै ढलेपछि चलचित्र बनाउनुको के अर्थ होइन त? छिन्ने मूले नै हो शाखा न पत्रम। अब जरो नै काटिएपछि हाँगा बिँगा र पातहरू मात्रै बाँचे कुरै आउँदैन। कोरोना कालमा चलचित्र क्षेत्र यस्तै तनाव र अन्यल अवस्थाबाट गुज्रियो। नेपाली निर्मातालाई राम्रो सेयर दिने काठमाडौँका जय नेपाल, कुमारी, गोपीकृष्ण जस्ता हलहरू बन्द भएपछि नेपाली चलचित्रको बजार नै ध्वस्त भएको विश्लेषण गर्न थालिएको थियो। तर कोरोना महामारी मत्थर भए सँगसँगै चलचित्र क्षेत्रले मुन्टो उठाउन थालेपछि देशमा नयाँ नयाँ सिनेमा हलहरू खुल्ने क्रम बढेका बढै छन्।
एक हिसाबले भन्ने हो भने कोरोना महामारीले सिंगल थिएटरको अवसान नै गरायो र अहिले सिंगल थिएटरहरू मल्टिप्लेक्सको रूपमा ठहरिएका छन्। कोरोना महामारीपछि किर्तिपुरमा नरेन्द्र महर्जनले किर्तिपुर कम्प्लेक्सको सुरुवात गरे। यस्तै यस शुक्रबारबाट नेपाली चलचित्रको एउटा इतिहास बोकेको रञ्जना सिनेमा हलको 13 वर्षपछि कमब्याक भएको छ। अत्याधुनिक सेवा सुविधा सहित रञ्जना सिनेप्लेक्सको नामबाट पुनर्जन्म भएको हल शुक्रबारबाट साउथ चलचित्र RRR प्रदर्शन गर्दै सञ्चालनमा आएको हो। नरेन्द्र महर्जन, कालु गुरुङ र वीरेन्द्र नारायण महर्जनले मिलेर सञ्चालनमा ल्याएको रञ्जना सिनेप्लेक्समा 3वटा अडिटोरियम रहेका छन्, जसमा 531 जना दर्शकले चलचित्र हेर्न सक्नेछन्। LW sound र 3D system जडान गरिएको हलमा 4K projection समेत जडान गरिएको छ। हलका सञ्चालक मध्ये एक वीरेन्द्र नारायण महर्जनले बिना प्रचार प्रसार पनि RRR हेर्नका लागि ओर्लिएकोमा खुसी व्यक्त गरे।
हामीले यतिको आयात नगर्दा पनि हाउसफुलका साथ गइरहेछ। यो राति तपाईँको फिल्म सुत्दाखेरि 2 बजिरहेको थियो।
उनले रञ्जना सिनेप्लेक्समा जडान भएको साउन्ड सिस्टमलाई नेपालको कुनै हलले टक्कर गर्न नसक्ने पनि दावी गरेका छन्।
भयङ्कर राम्रो साउन्ड सिस्टमको लागि कसले पनि सक्दैन। यो साउन्ड सिस्टम हामीले स्पेनबाट ल्याएर राखेको हो। यो एटमोस साउन्ड सिस्टम हो यो।
व्यापारिक प्रयोजनको उद्देश्यसहित मल निर्माण गर्न 2065 सालमा रञ्जना हल बन्द गरिएको थियो। 2071 साल श्रावणबाट पुरानो रञ्जना हल भएकै ठाउँमा रञ्जना ट्रेड सेन्टर खडा भयो। 2013 सालबाट सञ्चालनमा आएको रञ्जना नेपालकै दोस्रो पुरानो सिनेमा हल हो। नेपालको पहिलो सिनेमा हल जनसेवा हो भने जनसेवा 2011 सालमा खुलेको थियो। 2018 सालमा जनसेवा सिनेमा हलमा आगो लागेपछि उक्त हल सधैँका लागि बन्द भयो। यसपछि रञ्जना हल थप मौलाएको थियो। रञ्जना सिनेप्लेक्ससँगै शुक्रबारबाट गोपीकृष्णको 3वटा हल पनि सञ्चालनमा आएको छ। कोरोना महामारीपछि मल्टिप्लेक्स हल र 5 तारे होटल सहितको व्यापारिक मल बनाउने उद्देश्य सहित गोपीकृष्ण हल भत्काइएको थियो। भवन निर्माण हुन समय लाग्ने भएपछि गोपीकृष्णको 3वटा हल ओम, नम र शिवालाई सञ्चालनमा ल्याइएको हो। चिसो एस्ट्रे, the Kashmir files र RRR प्रदर्शन गर्दै सञ्चालनमा आएको गोपीकृष्णले प्रविधि र भौतिक पूर्वाधारमा ठूलो सुधार गर्दै 3 हललाई रातो, हरियो र निलो रङको थिममा विभाजन गरेर सञ्चालनमा ल्याएको हो। 3वटा हलमा 500 सिट क्षमता रहेको छ। 2 वर्ष बन्द भएर हल खोल्दा पनि दर्शकको उत्साहजनक साथ पाएकोमा गोपीकृष्ण मुभिजका निर्देशक निरक पौडेल खुसी देखिए। प्रचार प्रसारमा आफूहरू चुकेको महसुस भए पनि गोपीकृष्णको ब्रान्डले हलमा दर्शक फर्काएको उनको भनाइ छ।
फ्राइडेदेखि खोल्दा हामी अलिकति प्रचार प्रसारमा अलिकति चुक्यौँ कि धेरै मान्छेलाई थाहा भएन कि गोपीकृष्ण हल खुल्दैछ भनेर, त्यो एक किसिमको शङ्का थियो, फ्राइडे मान्छे आउने हो कि होइन भनेर। तर कस्तो हुँदो रहेछ भने एउटा ब्रान्ड नेम जुन हाम्रो गोपीकृष्ण भन्ने पहिलेदेखि ब्रान्ड नेम, त्यसले चाहिँ काम गर्यो। कम्पेरिटिभली अरू सिनेमा हलहरू पनि खोलेको थियो त्यही दिन। कम्पेरिटिभली भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब भनौँ न अलिक साधारण पोस्टरिङ र हामीले अब त्यो पुरानै स्टाइल माइकिङ पनि गरेका थियौँ फ्राइडे र स्याटरडे। अनि त्यो हिसाबले चाहिँ ओपनिङमा चाहिँ हाम्रो राम्रै ओपनिङ भयो।
निरकले दर्शकको मागकै कारण 3वटा हल तत्कालका लागि सञ्चालनमा ल्याइएको पनि जानकारी गराएका छन्। गोपीकृष्णलाई भत्काएर नयाँ भवन निर्माण गर्न लाग्नुको कारणबारे निरकले यसरी प्रस्टाए।
हाम्रो इन्टरटेनमेन्ट गर्ने एउटा मात्रै बाटो भयो, सिनेमा हेर्ने मात्रै भयो। अब चाहिँ अबको भोलिको दिनमा अब होपफुली अबको 2 वर्षमा हामी चाहिँ अब यो नयाँ प्रोजेक्ट जीकेसिसी गोपीकृष्ण सेन्ट्रल प्रोजेक्ट त्यहाँ चाहिँ अब इन्टरटेनमेन्ट गर्ने सिनेमा मात्रै होइन, अरू थोकहरू पनि सक्नुहुन्छ। अब यसमा हाम्रो 157 रुम्सको 5 स्टार होटल आउँदैछ, सपिङ मल आउँदैछ, विभिन्न किसिमको 3D 4D, अहिले तपाईँको त्यो VR टेक्नोलोजीको हुन्छ नि, एउटा अब मान्छे भित्र छिरिसकेपछि चाहिँ इन्टरटेनमेन्ट गर्ने हिसाबले अल्मलिने, यो बिल्डिङभित्रै यो प्रेमिसेसभित्रै अल्मलिने हिसाबले, दिनभरि अल्मलिने हिसाबले चाहिँ हामीले त्यसरी प्लान गरेको छौँ।
गोपीकृष्ण नेपाली चलचित्रका निर्माताहरूलाई ठूलो सेयर दिने हल हो। यही हलबाट धेरै नेपाली निर्माताले बोरामा पैसा घर लगेका छन्। पहिला गोपीकृष्णमा 7वटा हल थिए, जसमा एकसाथ चलचित्र हेर्न दर्शकहरू हल छिर्दा कुम्भ मेला लागे जस्तो देखिन्थ्यो र त्यही भिडमा हात हलाउँदै धेरै कलाकारले आफ्नो क्रेज पनि देखाए। यस्तै वैशाख 1 गतेबाट ए मेरो हजुर 4 र KGF 2 release गर्दै काठमाडौँको दरबार मार्गमा नेपालकै सबैभन्दा लग्जरी मल्टिप्लेक्स हल सञ्चालनमा आउँदैछ। पछिल्लो 25 वर्षदेखि गुण सिनेमा मार्फत सिनेमा हलको व्यवसाय गरिरहेका राजेन्द्र शाक्यको लगानीमा दरबार मार्ग स्थित दरबार मलमा क्यूएफएक्स को व्यवस्थापनमा दरबार सिनेम्याक्स हल सञ्चालनमा आउन लागेको हो। दुई अडिटोरियम रहेको हलमा कुल सिट संख्या 111वटा छ। दुवै अडिटोरियममा लग्जरी सिट राखिएको छ। सीमित दर्शकलाई धेरैभन्दा धेरै सुविधा दिने लक्ष्यसहित हल सञ्चालन गर्न लागेको सञ्चालक दिप्रस शाक्यले रजत पटलाई बताए।
All seats are recliner seating. अब दर्शकहरूले चाहिँ they can watch the movie even in sleeping position or adjust their sitting position as for their comfort. अनि अर्को चाहिँ कल बटन पनि छ, so you can press the button and you will have your waiter come take your order. And हामीले बार पनि अभाइलेबल छ हाम्रोमा, सो दर्शकहरूले चाहिँ ड्रिङ्क्स खाएर चाहिँ मुभी इन्जोय गर्नु छ भने चाहिँ that's also available. अब अरू फिचर्स भनेको अब हाई रेजोल्युसनको सिल्भर स्क्रिन भइहाल्यो अनि डबल सराउन्ड साउन्ड।
5 तारे होटलमा पाउने सुविधा समेत हलमा उपलब्ध गराइने सञ्चालक शाक्यले जानकारी दिएका छन्। 20 करोडको लगानीमा सञ्चालनमा आउन लागेको दरबार सिनेम्याक्स हलमा औसतमा टिकट दर 1000 तोकिएको छ। केही समय अगाडि यो हलको पतञ्जलि योगपीठका बाबा रामदेव र आचार्य बालकृष्णले समेत निरीक्षण गरेका थिए।
कोरोना महामारीपछि धमाधम सिंगल थिएटरहरू बन्द हुँदा चलचित्र क्षेत्रमा निराशा छाएको थियो। तर यति बेला राजधानीमा करोडौंको लगानीमा भव्य सेवा सुविधासहित मल्टिप्लेक्स हलहरू सञ्चालनमा आउन थालेपछि चलचित्र क्षेत्रमा खुसी छाएको छ। तर नेपालमा जति पनि मल्टिप्लेक्सहरू च्याउ उम्रे सरी उम्रिरहेका छन्, तिनीहरूको उद्देश्य नेपाली चलचित्र चलाएर कमाउने भन्दा पनि विदेशी चलचित्र चलाएर लगानी उठाउने उद्देश्य बोकेका छन्। जे होस्, हल बन्द हुनुभन्दा हल खुल्नु राम्रो कुरा हो। अब छुँदा पनि दाग लाग्ने खालका चिल्ला हलमा महँगो टिकट काटेर चलचित्र हेर्नुपर्ने बाध्यतामा रहेका दर्शकलाई स्तरीय चलचित्र बनाउन हाम्रा चलचित्रकर्मीहरूले पनि कम्मर कस्ने पो हो कि अझै मल्टिप्लेक्समा विदेशी चलचित्रलाई रजाइने गर्न दिइरहने हो? तपाईँहरू पनि जान्नुहोस्। अब फ्राइडे रिलिजको प्रसङ्ग सचित खड्काबाट।
फ्राइडे रिलिज चलचित्र अन्तर्गत भोलि शुक्रबारबाट चलचित्र हेलो जिन्दगी प्रदर्शनमा आउने भएको छ। चलचित्रका विभिन्न प्रचारमुखी सामग्रीहरू रिलिज भइसकेका छन्। ट्रेलरलाई दर्शकहरूले रुचाएका छन् भने गीत सङ्गीतलाई पनि राम्रै मानिएको छ। अब समग्र चलचित्र चाहिँ कस्तो बनेको होला, दर्शकले रुचाउलान् या नरुचाउलान् त्यो त चैत्र 18 गते शुक्रबार पछिका दिनहरूले नै बताउनेछन्। चलचित्रमा विक्रम डी जोशी, प्रियंका कार्की, दीपिका प्रसाई, विल्सन विक्रम राई, सूर्य बोहरा, विक्रान्त बस्नेत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। तर चलचित्र रिलिजका लागि नायक एवं निर्माता विक्रम डी जोशी एक हप्ता अघि लन्डनबाट नेपाल आई प्रचार प्रसारमा सरिक भइरहेका छन् भने निर्देशक एभरेस्ट सूर्य बोहरा पनि अमेरिकाबाट चलचित्र प्रदर्शनका लागि नेपालमा छन् यतिखेर। तर नेपालमै भएका चलचित्रका अन्य कलाकारहरूले भने चलचित्रको प्रचार प्रसारका लागि त्यति चासो नदिएको देखियो। जसकारण केही कार्यक्रममा त निर्देशक सूर्य बोहराले मुखै खोलेर अभिनेत्री दुवै प्रियंका कार्की र दीपिका प्रसाईले चलचित्रका लागि साथ नदिएको बताए। जे होस्, चलचित्रका कलाकारले चलचित्रको प्रचार प्रसारमा साथ नदिए तापनि निर्देशक एभरेस्ट सूर्य बोहरासँग नजिक मानिएका अन्य केही कलाकारहरूले भने हेलो जिन्दगीको प्रचार प्रसारमा साथ दिने भएका छन्। यसरी साथ दिने कलाकर्मीहरूमा सन्दीप छेत्री, रविन्द्र झा, मिलन चाम, शोभित बस्नेत लगायतका रहेका छन्। उनीहरूले चलचित्रको प्रचार प्रसारमा सहयोग पुर्याउने वचनबद्धता समेत दिएका छन्। जसकारण यतिखेर हेलो जिन्दगी युनिटलाई केही राहत मिलेको छ। जे होस्, महँगो बजेटमा धेरै वर्ष लगाएर अधिकांश सुटिङ र प्राविधिक काम विदेशमा गरिएको हेलो जिन्दगीबाट निर्माण युनिट निकै आशावादी देखिएको छ। चलचित्रका बारेमा जानकारी गराउँदै निर्देशक एभरेस्ट सूर्य बोहराले रजत पटसँग भने यसो भनेका छन्।
मेरो अहिलेसम्मको एउटा माइलस्टोन सिनेमा हुन्छ हेलो जिन्दगी भन्ने मलाई विश्वास छ। मेरो अहिलेसम्मको सबैभन्दा हाई बजेट सिनेमा पनि हो र सबैभन्दा एम्बिसस प्रोजेक्ट पनि हो हेलो जिन्दगी। त्यसो भएको हुनाले चाहिँ डेफिनेटली नेपाली सिनेमालाई माया गर्नेहरूले त हेर्नु नै हुनेछ, माया नगर्नु हुनेहरूले नेपाली सिनेमाको स्तर राम्रो हुँदैन अथवा नेपाली सिनेमा कमजोर हुन्छ अथवा नेपाली सिनेमा टेक्निकल्ली विक हुन्छ भन्ने जुन किसिमको मनस्थिति बनाएर बस्नुभएका दर्शकहरू छ, उहाँहरूलाई पनि यो सिनेमाले एकचोटि सोच्न बाध्य बनाउनेछ।
हवस् त, आजलाई यति नै। तर जाँदा जाँदै एउटा प्रेरणादायक प्रसङ्ग। एकजना पत्रकारले एकजना खरबपति उद्योगपतिको अन्तर्वार्ता लिएछन् र सोधेछन्, तपाईँको सफलताको रहस्य के हो? ती खरबपति उद्योगपतिले आफ्नो कोटको खल्तीबाट चेक निकाल्दै त्यसमा साइन गरेर पत्रकारलाई दिँदै भनेछन्, यो ब्लाइन्ड चेक हो, जति रकम भर्न मन लाग्छ भर्नुहोस्। पत्रकार अतालिएछन्, होइन होइन, मैले त तपाईँको सफलताको रहस्य मात्र बुझ्न चाहेको हुँ, तपाईँको कुराले धेरैलाई प्रेरणा मिल्छ भनेर पैसा मागेको होइन मैले। ती उद्योगपतिले हाँस्दै भनेछन्, मैले पनि तपाईँको प्रश्नको उत्तर नै दिएको हुँ, मैले कहिल्यै तपाईँले जसरी अवसरलाई गुमाइनँ, मेरो सफलताको रहस्य यही नै हो। बुझ्नुभयो नि? हेर्नुहोस्, यो जरुरी छैन कि हरेक अवसर चेकबाट मात्रै पाइन्छ। हरेक पल तपाईँ हाम्रा लागि अवसर बन्न सक्छ, मात्र चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ अनि अङ्गीकार गर्न सक्नुपर्छ। जिन्दगीमा कहिल्यै पनि निराश नहुनुहोस्। के थाहा भोलिको दिन तपाईँले वर्षौँदेखि कुरिरहेको दिन पनि हुन सक्छ नि, होइन त? आजलाई यति नै, बाँकी अर्को हप्ता सबैको जय होस्।
It's an AP1 presentation.